आजको हामी यस भिडियोमा भर्चुअल बक्समा कसरी अपरेटिङ सिस्टम इन्स्टल गर्ने भन्ने बारे सिक्छौँ। भर्चुअल बक्स त्यस्तो सफ्टवेयर हो जसमा हामी दुई वा दुईभन्दा बढी अपरेटिङ सिस्टमहरू इन्स्टल गरेर एउटै कम्प्युटरबाट हामी दुई वा दुईभन्दा बढी अपरेटिङ सिस्टमहरू चलाउन सक्छौँ, जस्तै Windows, Ubuntu, iOS operating system हामी चलाउन सक्छौँ। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel technical education. Please यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि डेली लाइफमा प्रयोग हुने सम्पूर्ण नयाँ भिडियोहरू तपाईहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। ल आउनुहोस् सुरु गरौँ। भर्चुअल बक्स डाउनलोड गर्नको लागि फेभरेट वेब ब्राउजर खोल्नुहोस् र त्यसमा टाइप गर्नुहोस् ओराकल भर्चुअल बक्स र यसमा टाइप गरिसकेपछि तपाईहरूलाई यो लिङ्क आउँछ र फर्स्टकै लिङ्क क्लिक गरेर तपाईहरू यो ओराकल भर्चुअल बक्सको वेबसाइटमा पुग्न सक्नुहुन्छ र यहाँ गएर डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गरिसकेपछि तपाईहरूले कुन अपरेटिङ सिस्टममा भर्चुअल बक्स राख्दै हुनुहुन्छ त्यो अपरेटिङ सिस्टम अनुसार भर्चुअल बक्स डाउनलोड गर्नुहोस्। यहाँ विन्डोजको लागि छ, ओएस होस्टको लागि रहेको छ, लिनक्सको लागि रहेको छ, सोलारिसको लागि रहेको छ। आफ्नो जुन अहिले तपाईहरूले चलाइरहेको अपरेटिङ सिस्टम छ त्यसमै बेसिस रहेर डाउनलोड गर्नुहोस्। र मेरो विन्डो हो, म विन्डोमा क्लिक गर्छु र विन्डोमा क्लिक गरिसकेपछि यसरी डाउनलोड आउँछ र तपाईहरूले यसरी भर्चुअल बक्स डाउनलोड गर्न सक्नुहुन्छ। अनि उबन्टु अपरेटिङ सिस्टम डाउनलोड गर्नको लागि टाइप गर्नुहोस् ubuntu.com अनि तपाईहरू यो उबन्टु वेबसाइटको फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस् र फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरूले यो उबन्टु अपरेटिङ सिस्टमको वेबसाइटमा पुग्नुहुन्छ र यहाँ तपाईहरूले लास्टमा देख्न सक्नुहुन्छ डाउनलोड भन्ने, डाउनलोड बटनमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईहरूले यहाँ उबन्टु डेस्कटपमा सेलेक्ट गर्नुहोस् र उबन्टु डेस्कटपमा सेलेक्ट गरिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ तल 2017 लेटेस्ट भर्सन, उबन्टुको लेटेस्ट भर्सन यहाँ रहेको छ र यहाँ तपाईहरूले डाउनलोड बटन पनि देख्न सक्नुहुन्छ। तपाईहरूले यहाँ सिम्पली क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईहरूलाई यहाँ डाउनलोड लिङ्कमा पठाउँछ र यहाँ you can continue to the download this भन्नेमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईहरूलाई यो डाउनलोड लिङ्क आउँछ। 1.4 GB को फाइल रहेको छ र यसरी तपाईहरूले डाउनलोडमा क्लिक गरेर तपाईहरूले उबन्टु अपरेटिङ सिस्टम डाउनलोड गर्न सक्नुहुन्छ र तपाईहरूलाई म यसको लिङ्क डिस्क्रिप्सनमा दिने नै छु, तपाईहरूले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुनेछ र यसरी त्यस लिङ्कमा क्लिक गरेर तपाईहरूले उबन्टु अपरेटिङ सिस्टम डाउनलोड गर्न पनि सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईहरूले यस्तो इन्टरफेस देख्नुहुन्छ र भर्चुअल बक्सलाई इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरूले भर्चुअल बक्सलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गर्नको लागि जस्ट नेक्स्ट नेक्स्ट भइपुग्छ र भर्चुअल बक्स इन्स्टल हुँदैछ। र यसरी तपाईले just simply next next click गरेर भर्चुअल बक्स इन्स्टल गर्न सक्नुहुन्छ। जब यो इन्स्टल भइसक्छ त्यसपछि यसलाई ओपन गर्नुहोस् र यसलाई ओपन गरिसकेपछि यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ न्यूको बटन, तपाईहरूले यहाँ न्यूमा क्लिक गर्नुहोस् र यसमा तपाईहरूले अब जुन अपरेटिङ सिस्टम राख्दै हुनुहुन्छ त्यो अपरेटिङ सिस्टमको नाम लेख्नुहोस्। म अहिले लिनक्स राख्न गइरहेको छु, म उबन्टु सेलेक्ट गर्छु। उबन्टु लिनक्स भइसक्यो, 64 बिट अपरेटिङ सिस्टम भइसकेको छ र यसरी नेक्स्ट गर्नुहोस्। नेक्स्ट क्लिक गरेपछि यहाँ तपाईहरूलाई मेमोरीको साइज भनेको छ, यहाँ तपाईहरूले आफ्नो मेमोरीको साइज बढाउन सक्नुहुन्छ। जुन ऱ्याम रहेको छ ऱ्याम तपाईहरूले बढाउन सक्नुहुन्छ। म यसलाई 2 GB RAM बनाएँ अनि त्यसपछि नेक्स्ट क्लिक गर्नुहोस् र अनि त्यसपछि तपाईहरूले क्रिएट अ भर्चुअल हार्ड डिस्कमा क्लिक गर्नुहोस्। अहिले हामीले भर्चुअल हार्ड डिस्क क्लिक गर्नुपर्ने हुन्छ। यो फर्स्ट अप्सनमा क्लिक गर्नुहोस् र यहाँ डाइनामिकली एलोकेटेडमा क्लिक गर्नुहोस् उबन्टु। अनि त्यसपछि त्यसको लागि तपाईँहरूले स्पेस सिलेक्ट गर्नुपर्ने हुन्छ।
र तपाईहरुले आफ्नो कम्प्युटरमा स्पेस सिलेक्ट गर्नुहोस्। अब कति जिबी स्पेस राख्न चाहनुहुन्छ त्यसको लागि लगभग 20 जिबी भन्दा माथि नै स्पेस राख्नुहोस्। तपाईहरुलाई पछि फाइलहरू इन्स्टल गर्दा फेरि सजिलो हुन्छ। र क्रिएट गर्नुहोस्। यति गरेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भर्चुअलको लागि हार्ड डिस्क उस भइसकेको छ। र यसरी तपाईहरुले यसको सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यो अप्सन सिलेक्ट गरेर सेटिङमा क्लिक गरेपछि जनरल क्लिक गर्नुहोस् र एडभान्स सेटिङ, डिस्क्रिप्सन यिनीहरूमा कुनै केही गर्नु पर्दैन। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले सिस्टममा गएर प्रोसेसरमा क्लिक गरेर प्रोसेसर चाहिँ बढाउन सक्नुहुन्छ। तपाईको प्रोसेसर कति छ त्यही अनुसार तपाईहरुले प्रोसेसरको साइज बढाउन सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले यहाँ स्टोरेजमा जानुहोस् र स्टोरेजमा गइसकेपछि यहाँ तपाईले तल इम्टी भन्नेमा क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। र यो इम्टी अप्सनमा आइसकेपछि तपाईहरुले यहाँ यतापट्टि साइडमा एउटा सानो सिडीको आइकन देख्न सक्नुहुन्छ। यो सिडीको आइकनमा क्लिक गर्नुहोस् र चुज भर्चुअल फाइल भनेको छ, आफ्नो भर्चुअल फाइल चुज गर्नुहोस्। र भर्चुअल फाइल चुज गरेर भर्चुअल फाइल चुज गर्न सक्नुहुन्छ। यहाँ मैले उबुन्टु ओएस डाउनलोड गरेर राखेको थिएँ जुन म सिलेक्ट गर्न गइरहेको छु। र अहिले म लिनक्स उबुन्टु अपरेटिङ सिस्टम यसमा इन्स्टल गर्न गइरहेको छु। तपाईहरुले यो ओपन गर्नुहोस् र यो ओपन गरिसकेपछि ओके गरिदिनुहोस्। त्यसपछि तपाईहरुको भर्चुअल बक्स अब क्रिएट भइसकेको छ र यसलाई अब हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। र यसलाई इन्स्टल गर्नको लागि तपाईहरुले यहाँ स्टार्ट बटनमा क्लिक गर्नुहोस् र स्टार्ट बटनमा क्लिक गरेपछि तपाईहरुको अब भर्चुअल बक्समा अपरेटिङ सिस्टम इन्स्टल हुन स्टार्ट हुन्छ। र यसरी तपाईहरुले भर्चुअल बक्समा एउटा अपरेटिङ सिस्टममा पनि अर्को अपरेटिङ सिस्टम इन्स्टल गरेर तपाईहरुले अर्को अपरेटिङ सिस्टम एउटा अर्कै खालको अपरेटिङ सिस्टममा चलाउन सक्नुहुन्छ। जस्तै अब तपाईहरुले जस्तो तपाईहरुले विन्डो अपरेटिङ सिस्टम चलाइरहनु भएको छ भने अब यसरी तपाईहरुले यसरी लिनक्स पनि चलाउन सक्नुहुनेछ त्यही अपरेटिङ सिस्टममा। र यसरी अब इन्स्टल गर्न स्टार्ट भएको छ जुन तपाईहरुले देखिरहनु भएको छ। र यसरी तपाईहरुले एउटा अपरेटिङ सिस्टममा अर्को अपरेटिङ सिस्टम यसरी इन्स्टल गरेर चलाउन सक्नुहुनेछ। र अब यहाँ मेरो लिनक्स अपरेटिङ सिस्टम इन्स्टल हुँदैछ जुन तपाईहरुले देखिरहनु भएको छ। र यसरी तपाईहरुले अपरेटिङ सिस्टम इन्स्टल गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज इङ्ग्लिस सिलेक्ट गर्नुहोस् अनि इन्स्टल उबुन्टुमा क्लिक गर्नुहोस्। हामी अहिले उबुन्टु इन्स्टल गर्न गइरहेका छौँ र म तपाईहरुलाई लिनक्स इन्स्टल गर्ने पुरै प्रोसिड्युर भनिदिने छु। यसैमा डाउनलोड अपडेट फाइल्समा क्लिक गर्नुहोस्, यो हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। र अर्को इन्स्टल थर्ड पार्टीमा पनि क्लिक गर्नुहोस्। यिन दुईटैमा क्लिक गरेर तपाईहरुले कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि erase disk and Ubuntu भनेको छ। यो चाहिँ तपाईले फर्स्ट अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि इन्स्टल गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। र यसरी तपाईहरुले आफ्नो टाइम जोन सिलेक्ट गर्नुहोस्। र मेरो काठमाडौँ रहेको छ, काठमाडौँ सिलेक्ट भइरहेको छ, यसैमा म कन्टिन्यू गर्न चाहेँ। र त्यसपछि तपाईहरुले आफ्नो किबोर्ड लेआउट सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ नेपाली आएको छ, म युएस युएस चुज गर्न चाहन्छु, इङ्ग्लिस युएस किबोर्डमा सिलेक्ट गरेर कन्टिन्यू क्लिक गर्नुहोस्। र कन्टिन्यू क्लिक गरिसकेपछि तपाईहरुको सफ्टवेयर इन्स्टल हुन सुरु हुन्छ। र तपाईहरुले यहाँ पहिला आफ्नो नाम लेख्नुहोस्, तपाईको नाम लेख्नुहोस्, जस्तो मेरो बम रहेको छ, म बम लेखेँ। र तपाईहरुले यसको लागि पासवर्ड सिलेक्ट गर्नुहोस् जुन तपाईहरुले खोल्दाखेरि युज गर्नुपर्ने हुन्छ र जसलाई याद गर्नुपर्ने हुन्छ। तपाईहरुले यो लिनक्स अपरेटिङ सिस्टमको लागि पासवर्ड चाहिने हुँदाखेरि तपाईहरुले आफ्नो पासवर्ड सिलेक्ट गर्नुहोस् र आफ्नो पासवर्ड सिलेक्ट गर्नुहोस् फर्स्टमा, अनि तल त्यही पासवर्ड कन्फर्म गर्नुहोस्। अनि त्यसपछि रिक्वायर्ड my password to लगइनमा click गरेर कन्टिन्यू क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अपरेटिङ सिस्टम इन्स्टल हुन स्टार्ट हुन्छ र यो आफै इन्स्टल हुन्छ, तपाईहरुले केही पनि गर्नु पर्दैन, यो आफै इन्स्टल हुन्छ जुन इन्स्टल भइरहेको छ। र यो इन्स्टल भइसकेपछि म तपाईहरुलाई देखाउने छु यो अपरेटिङ सिस्टमले कसरी भर्चुअल बक्समा काम गर्छ भनेर। र तपाईहरुले देख्न सक्नुहुन्छ मेरो इन्स्टलेसन कम्प्लिट भइसकेको छ। र यो इन्स्टल गर्नको लागि के गर्नु पर्दैन, तपाईहरुले जस्ट वेट गर्नुपर्ने हुन्छ। र यसमा प्री प्याकेजहरू इन्स्टल हुने हुँदाखेरि तपाईको कम्प्युटरमा नेट कनेक्टेड हुनुपर्छ। र यसरी तपाईले जस्ट 15 देखि 20 मिनटभित्रमा तपाईको यो अपरेटिङ सिस्टम इन्स्टल भइसकेको हुन्छ। र तपाईहरुले के गर्नु पर्दैन, जस्ट वेट गरेर बस्दाखेरि तपाईको अपरेटिङ सिस्टम इन्स्टल भइसकेपछि तपाईहरुलाई installation is complete, you need to restart the computer in order to use the new installation भनेको छ। तपाईहरुले रिस्टार्ट गर्नुहोस् यसलाई। र यसरी तपाईहरुले विन्डो अपरेटिङ सिस्टममा भर्चुअल बक्सको मद्दतले तपाईहरुले लिनक्स अपरेटिङ सिस्टम अनि यस्तै अरू अपरेटिङ सिस्टमहरू पनि चलाउन सक्नुहुन्छ। जस्तो विन्डोमै विन्डो अपरेटिङ सिस्टम नै इन्स्टल गरेर चलाउँछु भने पनि पाउनुहुन्छ। तपाईहरुले भर्चुअल बक्समा म्याक ओएस पनि चलाउन सक्नुहुन्छ। र यसरी तपाईहरुले एउटा अपरेटिङ सिस्टममा अर्को अपरेटिङ सिस्टम राखेर चलाउन सक्नुहुन्छ। स्पेसल्ली यो स्टुडेन्टहरूलाई चाहिँ बढी युजफुल हुने हुन्छ। र यसरी दुई तिनवटा सफ्टवेयर अपरेटिङ सिस्टममा काम गर्नुपर्ने हुँदाखेरि तपाईहरुले यसरी एउटै अपरेटिङ सिस्टममा दुईवटा अपरेटिङ सिस्टम राखेर तपाईहरुले सिक्न सक्नुहुन्छ, जुन एकदमै सजिलो छ। र यो भर्चुअल बक्समा इन्स्टल गरेको यसबाट तपाईहरुको कम्प्युटर कुनै बिग्रिने यताउतिको प्रब्लम पनि हुँदैन र भर्चुअल बक्सको फाइदा यो रहेको छ। र तपाईहरुले यसरी अपरेटिङ सिस्टम भर्चुअल बक्समा इन्स्टल गर्न सक्नुहुन्छ। र यहाँ मेरो रिस्टार्ट हुँदैछ। र यसरी तपाईको विन्डो अपरेटिङ सिस्टमभित्र रहेको भर्चुअल बक्समा तपाईको लिनक्स अपरेटिङ सिस्टम इन्स्टल भइसकेको छ। र यसरी तपाईहरुले जसरी कम्प्युटरमा अरू अपरेटिङ सिस्टमहरू चलाउनुहुन्छ त्यसै गरेर भर्चुअल बक्समा पनि तपाईहरुले छुट्टै अपरेटिङ सिस्टम या त्यस्तै अपरेटिङ सिस्टम इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। र तपाईहरुले अघि नै जुन पासवर्ड हान्नुभएको छ त्यो हानेर खोल्नुहोस्। भर्चुअल बक्समा लिनक्स अपरेटिङ सिस्टम इन्स्टल भइसकेको छ र मैले यसलाई रिस्टार्ट गरेर यसलाई स्टार्ट गरेको छु। र यो लिनक्स अपरेटिङ सिस्टमको इन्टरफेस रहेको छ र यो साइडमा रहेको आइकनहरू रहेका छन्। र यसरी हामीले भर्चुअल बक्समा एउटा छुट्टै अपरेटिङ सिस्टम इन्स्टल गर्न सकिन्छ र यसबाट हामी चलाउन पनि सकिन्छ। र म यो अहिले यसलाई लगआउट गर्न गइरहेको छु। तपाईहरुले यसरी यसको सटडाउन बटनमा क्लिक गरेर तपाईहरुले यसलाई यसरी सटडाउन गर्न सक्नुहुनेछ। र यसरी हामीले नर्मल कम्प्युटरमा जस्तो गरेर यसलाई सटडाउन गरेर बन्द गर्न सकिन्छ। यो सटडाउन भइसकेको छ र अब यसलाई रिस्टार्ट गर्नको लागि तपाईहरुले यो जुन अपरेटिङ सिस्टम स्टार्ट गर्नु भएको छ त्यसलाई सिलेक्ट गर्नुहोस् र तपाईहरुले यो स्टार्ट बटनमा क्लिक गरेपछि तपाईहरुको अपरेटिङ सिस्टम स्टार्ट हुन्छ। जस्तो नर्मल कन्डिसनमा हामीले जसरी कम्प्युटर खोल्दाखेरि अपरेटिङ सिस्टम स्टार्ट हुन्छ, त्यसै गरेर भर्चुअल बक्समा पनि स्टार्ट हुन्छ। र यो भर्चुअल बक्समा एकभन्दा धेरै अपरेटिङ सिस्टमहरू पनि इन्स्टल गर्न सकिने हुन्छ र यसको त्यो बेनिफिट रहेको छ। र तपाईहरुले एकभन्दा बढी अपरेटिङ सिस्टम राखेर सम्पूर्ण अपरेटिङ सिस्टमबारे सिक्न पनि सक्नुहुन्छ, चलाउन पनि सक्नुहुन्छ। र अपरेटिङ सिस्टम राख्ने सबैको तरिका यस्तै रहेको छ। र यसरी तपाईहरुले भर्चुअल बक्समा अपरेटिङ सिस्टम राखेर चलाउन सक्नुहुन्छ। र यसलाई स्टार्ट गर्नको लागि तपाईहरुले यो उबुन्टुमा सिलेक्ट गर्नुहोस् र स्टार्ट गरिसकेपछि तपाईहरुको नर्मल कम्प्युटरमा जस्तो गरेर यो स्टार्ट हुन्छ। र यसरी हामीले भर्चुअल बक्सको प्रयोग गरेर एउटा अपरेटिङ सिस्टममा अर्कै अपरेटिङ सिस्टम या त्यस्तै अपरेटिङ सिस्टम पनि चलाउन सकिन्छ। आशा गर्छु तपाईहरुलाई यो भिडियो एकदमै राम्रो लाग्यो। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरुले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि डेली लाइफमा प्रयोग हुने सम्पूर्ण नयाँ भिडियोहरू तपाईहरुलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।